त्यहाँ प्रिन्ट गरेर कसरी सबै।
अब यसको तौल आयो त त्यो।
आज हामीले एउटा नयाँ कामको शुभारम्भ गरेका छौँ। खास गरेर हाम्रो सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने यस जिल्लाको प्रमुख नाका यो आँपटारी, जहाँबाट धेरै भार वहन गर्ने यातायातहरू काठमाडौँ सङ्घमा प्रवेश गर्छ र हामीले हाम्रा बाटाहरूलाई दिन प्रतिदिन विस्तार गर्ने, राम्रो बनाउने कामहरूलाई तीव्रता दिएका छौँ। यति हुँदाहुँदै पनि हामीले आवश्यकता बोझभन्दा बढी हाम्रा ढुवानी गर्ने यातायातका साधनहरू आवश्यक बाटाका क्षमताभन्दा बढी लोडेड हुने गर्ने र त्यसले सडकहरू बिगार्ने र त्यसले दुर्घटनाहरू निम्त्याउने जस्ता कामहरू विगतदेखि भएका छन्। त्यसो भएको हुनाले यो अहिलेलाई दुई लेनको डेडिकेटेड जुन हामीले बाटो यहाँबाट मुगलिङ सम्पन्न गरिसकेका छौँ। त्यसो भएको हुनाले यो क्षेत्रमा बाट सुरु गर्नुपर्छ भनेर मुलुकमै दुईवटा ठाउँमा जुन यो तौल पुलको स्थापना गरिएको छ नेपाल सरकारको तर्फबाट, यो पहिलो हो। यो हामीले आजबाट चालु गरेका छौँ र यसले आउने दिनहरूमा यातायातको क्षेत्रलाई, ढुवानीको क्षेत्रलाई सञ्चालन गर्ने कुराहरूमा धेरै व्यवस्थित गर्छ र यो राम्रो कामको थालनी भएको छ र हामीले यसरी नै ठुल्ठुला राजमार्गहरूमा पनि बनाउन थालेका छौँ। यही राजमार्गमा यो तौल पुल मात्रै होइन, यो नारायणघाटदेखि मुगलिङ जाने यही बाटोमा हामी निकट भविष्यमा चाँडै नै हामी एउटा नेपालमा पहिलो इलेक्ट्रोनिक एउटा के अरे टोलको पनि हामी छिट्टै नै अब यो ठेक्का व्यवस्थापन गर्नतर्फ गइराखेका छौँ। मैत्री बन्दै जाने हिसाबले कामहरू थालनी भएको छ। यो नेपाल सरकारले चौतर्फी सबै क्षेत्रमा तौल पुलदेखि लिएर टोलको कुराहरूदेखि लिएर हामीले अत्यन्तै अलिकति बदलिँदो परिस्थितिमा व्यवस्थित ढङ्गले अगाडि जाने क्रमलाई सुचारू गरेका छौँ। त्यसकै एउटा पहिलो उदाहरण यो आँपटारी बनेको छ र यहाँ कार्यरत यहाँ ट्राफिक लगायत हाम्रा यातायात व्यवस्था विभागका कर्मचारीहरू सबैले यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुहुनेछ।
न्यूनीकरण गर्नका लागि जुन चाहिँ राज्यले विगत लामो समयदेखि यो राज्यका स्ट्राटेजिक सडक खण्डहरूमा तौलपुल निर्माण गर्ने र जसले गर्दाखेरि चाहिँ ओभरलोडबाट हुने सडकको दुर्घटनाको चाहिँ सडक दुर्घटना र सडकको क्षतिलाई न्यूनीकरण गर्ने उद्देश्यले चाहिँ यो स्थापना गर्ने लक्ष्य राखेको थियो। र अहिले आएर माननीय मन्त्रीज्यूको लगातारको प्रयास र सचिवज्यूको निर्देशन बमोजिम हामीले अहिले नेपालका दुईटा ठाउँहरूमा चाहिँ आज यहाँ हामी उद्घाटन गर्दैछौँ चितवनको आँपटारीमा र अर्को बर्दिवासमा चाहिँ दुईटा तौलपुलहरू चाहिँ स्थापना भएका छन् र हामीले चाँडै यी तौलपुलहरू चाहिँ सूचना, केही समयको सूचना दिएर हामीले यसलाई एउटा अनुगमनकारी चाहिँ उसको रूपमा चाहिँ हामीले चाँडै यसलाई चाहिँ सुरुवात पनि गर्छौँ। यातायात व्यवस्था विभाग अन्तर्गतका कर्मचारीहरूले यहाँ बसेर यो 24 घन्टा चाहिँ यहाँ चाहिँ गर्नुहुन्छ र हामीले सबै सवारी साधनहरू जुन चाहिँ मालवाहक सवारी साधन हुन्छ त्यो सवारी साधनको चाहिँ तौल नाप्ने काम चाहिँ यहाँबाट गर्ने भन्दा पनि हामीले अनुगमन गर्ने। यदि कसैले कुनै मालवाहक सवारी साधनले बढी तौल बोकेको छ भने त्यसलाई हामीले तौल यहाँ जोख्छौँ र तौल चाहिँ जोकिसकेपछि उसको पर्मिसिबल लोड, त्यसलाई उसले बोक्न सडकमा बोक्न मिल्ने लोड जति छ त्यो चाहिँ ट्रकको मालवाहक सवारी साधनको त्योभन्दा चाहिँ बढी बोक्यो भने त्यो उसलाई तत्कालै उसले आफ्नो चाहिँ कस्टमा उसले झार्नुपर्ने हुन्छ र झारिसकेपछि उसलाई हामीले जरिवाना पनि गर्छौँ र पर्मिसिबल लोड लगिसकेपछि मात्रै यो स्थानबाट अगाडि बढ्न पाउँछ। जुन चाहिँ सवारी साधनले बढी तौल बोकेको हुन्छ र त्यो तौलको कारणले गर्दाखेरि सडकको जुन चाहिँ क्षति हुन्छ त्यो क्षतिलाई यसले न्यूनीकरण गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ र राज्यको लगानी त्यो सडकको क्षति हुने जुन जुन ठाउँमा राज्यको लगानी जान्छ त्यो लगानीलाई हामीले चाहिँ पुनः अन्य ठाउँहरूमा चाहिँ लगानी गर्न सक्ने यसले चाहिँ वातावरण निर्माण गर्छ।